ल हेलो सबैजना, हाम्रो चाहिँ अब फेरि पनि अब welcome back होइन। अनि आज चाहिँ हाम्रो मामु चाहिँ नुवाकोट जाँदै होइसिन्छ। म चाहिँ मामुलाई छोडिदिनलाई उहाँ टोखा चोकसम्म जाँदैछु। अनि योपालि पनि मेरो चाहिँ नुवाकोटमा नभएर यतै हुने कुरा छ। अनि अब बाँकी चाहिँ मामुले बाटोभरिको ऊ खिचिन्छ होला। 4-5 दिनको लागि चाहिँ हामी हुँदैनौँ,
नाता पनि भन।
नाताको लागि जाँदै होइसिन्छ। अनि अब 4-5 दिनको लागि चाहिँ हामी भिडियोमा नदेखिन सक्छौँ होइन। अनि त्यति बेलासम्म चाहिँ के अरे रिनेक्स चाहियो, रिस्ता चाहियो भनेर कमेन्ट हानिदिनु होला, कमेन्टको कुराहरू। ल मामु होइन, have a safe flight, A safe journey, flight त होइन,
अमेरिका नै जान्छु क्या म त। अब सेफ फ्लाइट भन्यो
सेफ जर्नी।
छोरोले पुऱ्याउन जाँदैछ मलाई। हामी त्यहाँ सामाकोशी चोकमा भेट्दैछौँ हाम्रो शिशिर भाइहरूसँग। त्यहाँबाट म चाहिँ उता जान्छु। अनि यो चाहिँ हाम्रो कति 33 गयो होइन हिजो, 34, 35, 36 हामी उता गरेर आउँछौँ। तर छोरोको सिन चाहिँ यहीँ नै हुनुभएको भएर नुवाकोटमा यहीँ नै गर्दैछ।
नाता पनि हेरिदिनु होला उता गएर है। हस् त, सी you in Samakoshi चोक। अब चाहिँ
अनि म चाहिँ अब उहाँ पुगुन्जेलसम्मको तपाईँहरूलाई सबै हालिदिन्छु। यो मक्करे। अब मेरो छोरोले चाहिँ मलाई सरर यहाँ पुऱ्याइदिँदैछ। हाम्रो यहाँ हाम्रो के भन्ने अब देशको जाम देखिहाल्नु भयो होइन। ल हेर यहाँ भनेपछि अब हामी यहाँ अहिले सामाकोशी चोक आइपुग्न आँट्यौँ। ल एकछिनमा फेरि
हामी अहिले टोखा आइसक्यौँ होइन। शिशिर दाईहरूलाई कुरिरहेको, आइपुगिरहेछ होला शिशिर दाईहरू पनि।
अलिक खुल्ला ठाउँमा बस्नु भनेर भनेको थियो भाइले, भर्खर फोन गरेको थियो। अनि त्यतिकै के बस्नु कहाँ बस्नु भनेर मैले चाहिँ अनि चिया खाउँ भने क्या।
यस्तो खुल्ला ठाउँमा चिया खाने ठाउँ आइपुग्यो है, आकाशको तल, एकदम खुल्ला, एकदम खुल्ला ठाउँमा छौँ हामी। यहाँ शिशिर दाईले देख्छैन भने आवाजै पुग्दैन, सानो हुन्छ जस्तो लाग्यो।
घ्याइ घ्याइ र घुइँ घुइँ छ, पुग्छ होला। ए नभएको बेलामा बोलिहाल्नु, घ्याइ घ्याइ घुइँ नभएको बेला अलि के बोल्नु अब त्यो। हामी अब चाहिँ चिया खाँदैछौँ। चिया खाएर अनि छोरो घर फर्किन्छ, म चाहिँ उता नुवाकोट जान्छु। हेरेर है आइपुग्छ नि।
ल अब बाँकी अहिले शिशिर दाई आएपछि भेटौँला।
ओ चियाको चाहिँ पैसा दिइहाल, फेरि हिँडिहाल्नु पर्ला।
ल
भाइ चियाको कति हो? हामी देवीघाट आइपुग्यौँ अनि यहाँ चिया खाँदैछौँ। अब शिशिर भाइ चाहिँ शिशिर भाइको मामा घरमा एकैछिन कान्छो मामाको घर यहाँ छ, अनि त्यहाँ गइरहनु भएको छ भाइ चाहिँ। हामी चाहिँ यहाँ चिया खाँदैछौँ। चाहिँ यो गाडीमा आएको अनि एकैछिन यहाँ रोकिएको। अब ऊ यो दुईटीहरू त्यहाँ गइरहेका छन्, सन्चै नानु। अनि अब यहाँ आएर सबैजना हामीले त चिनिसकेको छ, हाम्रो दिदीबहिनीहरू उहाँहरू।
हेलो दिदी, नमस्कार।
हेलो नमस्ते नमस्ते, यो के छ?
दिदीको च्यानललाई अझै धेरै सब्सक्राइब गरिदिनु होला।
Thank you. ए उहाँ चाहिँ हाम्रो शिशिर भाइको हजुरआमा,
हिमसिम भएछ बाबु।
हजुर
अनि उहाँ चाहिँ मेरो भाइ शिशिर भण्डारी, चिन्नुहुन्छ कि हुन्न?
नमस्ते। हाम्रो बहिनीहरूले आइसक्रिम ल्याएर दिए, एकदम महँगो छ अरे, पग्लिनुभन्दा अगाडि खानु पर्ने।
ए ऊ ए ए ए खै खै यसरी हेर्नु कस्तो।
ए हेर्नु त, पग्लेर पुरै यहाँ जात्रा भइसकेको छ भित्रभित्रै।
ए ए ए
अनि के छ भन्दाखेरि हाम्रो मामा घर, कान्छो मामा घर यहाँ हो होइन?
अब यहाँ हामी ए यो निलो चाहिँ हाम्रो कान्छो भाइको घर।
हजुर, कान्छो मामा घर। अहिले मामा क्रोएसियामा हुनुहुन्छ, मामालाई पनि सम्झना छ। अब हामी सुटिङ गर्न आयौँ, अब 4-5 दिन बस्छौँ।
यहाँ आएको बेलामा चाहिँ अब उहाँलाई भेटेर जान्छौँ। फर्किने बेला पनि रात परेन भने भेट्छौँ।
भगवतीले राम्रो राम्रो गर्नुहुन्छ ल माई भगवतीले सबैको।
यता चिन्नु भने सालोलाई
किन चिन्नु म आउनुभएको चिन्दिनँ त।
ए अनि यो हाम्रो अविनाश
कार्तिके।
सम्झना आइ नै जान्छ।
कार्तिके। हामी यहाँ आइपुगिसक्यौँ अनि सामानहरू झार्दैछौँ। अब यो गाडी फर्किन्छ, हामी चाहिँ माथि जान्छौँ।
बहिनी दिएन त्यो।
अब यसपछि हामी माथि उक्लिँदैछौँ। बाटो यही हो, माथि गएपछि रमाइलो छ। हेर्नुहोस् न यहाँ मकैहरू उहरू, ल हेर्नु त्यहाँ उता चाहिँ त्रिशुली, हामी त्यहाँ तलबाट आएको। अनि म चाहिँ यो उकालो उक्लिन कहिले एकदम गाह्रो हुन्छ, अनि बस्दै बस्दै जान्छु। अब आइपुग्नु लाग्यो। हेर्नु नि यी मकैहरू कस्तो राम्रो छ। यो चाहिँ के भन्नु होला तपाईँहरूले होइन, यो चाहिँ मेरो पर्स हो कि, यसमा अब त्यो मोबाइल सोबाइल यताउति राख्न सजिलो हुन्छ नि त, त्यही भएर यही बोक्छु म। ल हेर्नुहोस्, हाम्रो गन्तव्य आइपुग्यो। म चाहिँ उयो माथिको निलो झ्याल छ नि, हो त्यहाँ सुत्छु। यो चाहिँ हाम्रो शिशिर भाइको माइलो मामाको घर, हामी यहीँ नै सुटिङ गर्छौँ। कस्तो बल्ल आइपुग्यो ल। जे होस् अब यहाँ आइपुगेपछि चाहिँ ढुक्क भयो नि। ए अनि हाम्रो किचन चाहिँ ऊ उतापट्टि देखेको घर छ नि, ऊ त्यो निलो झ्याल जस्तो, हजुर त्यही हो है।
यो हामीले सुटिङ गर्ने ठाउँ हो। हेरिरहनु भएकै दृश्यहरू छन् यहाँ। नाता सिरियल हेर्नु भएको छ भने यो दृश्यहरू तपाईँहरूलाई नयाँ लाग्दैन। यो मुनाको घर सिरियलमा, तर रियलमा चाहिँ हाम्रो माइलो मामाको घर हो। यता दिदी आएर बस्नु भएको छ। दिदी कस्तो भयो, थकाइ लागिरहेछ है कस्तो छ?
हजुर अहिले त छैन छैन।
थकाइ लागेको छैन नि? तपाईँले यहाँ आएपछि थकाइ त बिर्सिहाल्नुहुन्छ तपाईँले होइन, हामी सबैले बिर्सिन्छौँ।
म त एकदम होइन, म त यहाँ आएपछि फेरि एकदम मलाई आनन्द हुन्छ नि त।
हजुर
भात पकाउनु पर्दैन होइन, केही गर्नु पर्दैन, अब गएर सुत्ने हो म चाहिँ।
है, त्यो सिरियलमा भात खाएको त देखिन्छ त, कसले पकाइदिया हुन्छ?
एउटै मात्रै मलाई त्यो त कहिले आफैले कहिले मुनाले होइन। अनि एउटै मात्रै मलाई टेन्सन छ कि मलाई सानैदेखि पनि पढ्नलाई साह्रै गाह्रो लाग्ने क्या, लेख्न त्यस्तै गाह्रो लाग्ने होइन।
हजुर
अनि जस्तो अब कलेजमा पनि मैले त्यो होम के भन्छ त्यो राजनीति शास्त्र लिँदाखेरि, पोलिटिकल साइन्स लिँदाखेरि त्यसमा त कति लेख्नुपर्छ नि त। लेख्दाखेरि मैले चाहिँ अब राजनीति शास्त्र भन्न पऱ्यो भने रासा मात्रै लेख्ने क्या, म त्यस्तो अल्छी मान्छे। अब तिमी यहाँ आएपछि तिमी चाहिँ कस्तो लाग्छ भने हेडमास्टर जस्तो लाग्छ क्या।
हजुर। मामा नमस्ते।
नमस्ते नमस्ते मेरो भाइ, ऊ हाम्रो मेरो माइलो भाइ।
हाम्रो मामा आइपुग्नु भयो। मामा नमस्ते। होइन, यस्तै बेला देखाउने नि। हाम्रो मामा कामबाट आइपुग्नु भएको
अनि अब त्यो धेरै वर्ष भएको थियो पढ्न छोडेको, अब साह्रै टेक पनि खान्छु क्या म। तैपनि मेरो भाइले केही भन्दैन, हो कि होइन तिमी आफै भन त अब
होइन, टेक त सबैजनाले मिलाएर खानुहुन्छ।
कस्तो देखाएको।
ऊ पनि खान्छ भनेर देखायो कि टेक खाने मान्छे पनि हो। पानी पर्न थाल्यो त बहिनी, ठिक छ।
आउनु बित्तिकै हेर्नु म
पानी पर्न थाल्यो, यसो गर साबुन ज्यानमा पनि लाऊ, अनि पानीले नि नुहाइदिन्छ। यस्तो छ। पानी पर्न थाल्यो, उठाइदिनु ल कपडा माइजूको होला। ल है, पानी पर्न थाल्यो, भोलि नपर्दियोस्, पर्सि नपर्दियोस्, कहिले नपर्दियोस्, हामीहरू छौन्जेल। पानी पऱ्यो भने डिस्टर्ब हुन्छ, तनाव हुन्छ है। 4-5 बजेको यो मौसम छ। यी हाम्रो मुना पनि कट्टु लाएर बाहिर निस्की।
कट्टु भन्दैन यसलाई।
के भन्छ?
सुरुवाल भन्छ।
ए कहिले सुरुवाल यति छोटो हुन थाल्यो?
होइन, सुरुवाल काटेर सानो बनाएको हो।
हाफ प्यान्ट।
त्यस्तो सुरु मात्रै भन्नु पर्यो।
त्यसलाई क्वार्टर भन्छ,
सुरु
वाल चाहिँ खोइ त।
क्वार्टर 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 भन्छ, क्वार्टर।
ए क्वार्टर भन्छ।
क्वार्टर, त्यसलाई क्वार्टर देख्ने चाहिँ वाटर खाएर मात्रै हो, बनाउने वाटर खायो भने मात्रै।
ए यसलाई क्वार्टर भन्छ, हिजो तिमीले ल्याइदिएला फुल भन्छ होइन?
ऊ यसलाई भन्छ कट्टु त्यहाँ।
है यहाँनिर हाम्रो आभा छिन्, एकदमै हँसिलो मान्छे हो, तर के गर्नु
हो, त्यसलाई चाहिँ सुरुवाल भन्छ, आमाकोलाई सुरुवाल भन्छ, त्यसलाई सुरुवाल भन्छ, यसलाई क्वार्टर भन्छ, आमा के अरे सुप्रियाकोलाई क्वार्टर भन्छ, कट्टु भन्छ।
किन लजाएको, किन लजाएको? सुरुवाल चाहिँ यसलाई भन्छ है। ए ल सासु बुहारीको राम्रो छ मिलन।
के छ त मम्मी, ठिक छ नि?
ठिक छ, कता कता घुमेर आइयो है।
मैले अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ, अर्जुनलाई लिएर आएको नि समुद्रमा गएर खोजेर स्विमिङ गरेर लिएर आएको।
ए
अर्जुन नामको एउटा माछा लिएर आइछ।
स्विमिङ गर्दाखेरि लगाएको लुगा अहिलेसम्म खोलेकी।
मलाई त लाज लाग्यो।
ए ल लाज लाग्दा यस्तो गर्ने चाहिँ फर्स्ट टाइम देखियो।
ल होइन, तल चाहिँ वाङ्गै छ, मुख छोपेर के गर्ने भने।
ए
लु भयो, भ्लग बन्द।
तल चाहिँ छोप्नु भन्नु न।
ए म हजुरबाट हो।
एकदम हँसिलो मान्छे।
ए
एउटा मान्छे नुहाउँदै थियो अरे, अनि परबाट कसैले देखेर अनि मुख छोपेर क्या त्यसले।
त्यसो भए त मलाई त के हो नै छैन नि, म त दाबाएको होला।
के अरे बाबु?
मान्छे नुहाउँदै थियो अरे, अनि परबाट केटीहरूले देखेर क्या, अनि टावलले चाहिँ मुख छोपेर क्या।
कसैले देखेर अनि टावेलले मुख छोपेर भन न।
कसको भ्लग हो?
दिदीको
मामुको रहेछ के, त्यही भएर त।
ए नमस्ते, म त केही नबोलिरहेको कस्तो होला अहिले पो सम्झेँ।
त्यसो भए त मलाई केही छैन, त्यसो भए त म त दादा होला भनेर म त
आन्टीको भ्लग मैले हेरिरहेको हुन्छु, अरूहरू हरिनेक्सा हेर्छ, रिस्ताजीहरूसँगको।
हो,
है।
एकदम राम्रो छ। दिदीले युट्युबमा प्रगति गर्दै हुनुहुन्छ।
मैले
यो सबै सिक्या चाहिँ मेरो बुहारी अप्सराले गर्दाखेरि है,
पनि गर्दैछु। हामीले
हजुर हजुर
नत्र मलाई थाहा थिएन।
यहीँ बसेर है, हामी यहीँ बसेर सिकेको है, दुईजनाले एकैचोटि गरे है हामीले।
त्यही त हो। अनि यो मिलाउने ओर्ने यसरी हाल्ने भनेर चाहिँ ऊ यो मेरो छोरोले अविनाशले सिकाएको।
हजुर हजुर।
सबै नमस्ते नमस्ते गर्न थालेँ।
दिदी पानी पर्न थाल्यो है, यस्तै छ मौसम।
पानी पर्न थाल्यो,
ल हामी अब एकछिन रेस्ट गरौँ अनि भोलिको लागि सबैले पढौँ है, स्क्रिप्ट आइसकेको छ।
हेर्छ।
भोलिको लागि सबैले पढौँ।
ल ल, आज त रातभर के पढ्ने,
तिमीले पढ्यौ नि? ओ बहिनी सारिस स्क्रिप्ट? ल ल सार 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 चाँडै गर ल दिदी
के कसरी पढ्ने त?
हजुर,
है त। ल अब एकछिनमा खाना खानुपर्छ।
ओके।
ल।